दर्शक महानुभावहरू, केही दिनदेखि निर्पा थारू बहिनी बेपत्ता हुनुभएको थियो। आज भने 17 दिनपछि उहाँ भने सम्पर्कमा आउन सफल हुनुभयो र आज भने फाइनल्ली घरमा पनि आइपुग्नु भएको छ। अनि कहाँ जान्छु भनेर जानुभएको नि?
नेपालगञ्ज।
नेपालगञ्ज जान्छु भनेर जानुभएको? नेपालगञ्ज कति दिन बसेको?
2 दिन।
2 दिन। कोसँग बस्नु भएको?
मलाई त अब शङ्का त्यो केटीलाई बेच्नै लगेका थिए। तपाईँहरूको सहयोग नभइदिएको भए यो त बेचेकै हो। नचिनेको मान्छे कसरी त्यहाँ कन्ट्याक्ट नभइदिएको भइदिए यसलाई अलपत्र परी यो केटी हो भनेर यसलाई नचिनिकन कसरी लाग्ने त त्यहाँ धादिङ कसरी पुर्याउँथे।
भिडियो कहाँ हेर्नुभयो नि हजुरले?
दिदीको मोबाइलमा हेरेर।
मोबाइलमा हेरेको? कसको मोबाइलमा हेर्नु भएको?
प्रतीक्षा दिदीको।
प्रतीक्षा दिदीको। अनि के भन्नुभयो त त्यतिखेर प्रतीक्षाले? मेरो बहिनी जसरी पनि घरमा आइदिएको भए हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको थियो। आज चाहिँ बहिनी घरमा आउनु भएको छ, होइन?
हजुर।
के कुराहरू खेलिरहेछ मनमा?
अब त्यस्तो त केही पनि खेलिरहेको छैन, घर आई राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
हजुर।
अनि दिदी बहिनीको कुरा भयो कि भएन? दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म बर्दिया जिल्लामा छु।
त्यहाँ नेपालगञ्ज गएपछि त्यो नथिया नाकको फुली बेचे भने।
ए, नथिया बेचेर, नाकको फुली बेचेर काठमाडौँ जान लाग्नु भएको। साथीहरूले त्यहीँ स्कुलमै लिन आएको थिए कि कस्तो खासमा?
सँगै पढ्छन्।
सँगै पढ्नुहुन्थ्यो? दर्शक महानुभावहरू, यतिखेर भने म बहिनीको घरमा छु। यहाँ चाहिँ केही दिनदेखि उहाँ बहिनी बेपत्ता हुनुभएको थियो, सम्पर्कविहीन हुनुभएको थियो। आमाले हामीलाई फोन गरेर बोलाइसकेपछि एउटा भिडियो बनाएका थियौँ बहिनी हराएको। आज भने बहिनी भिडियो अपलोड गरिसकेपछि अहिले सम्पर्कमा आएर पनि आज घरमा पुगिसक्नु भएको छ। कहाँ जानुभएको थियो यो कुराहरू सबै कुराहरू राख्नेछु, भिडियो भने अन्तिम समय होला। बहिनी, अनि कहाँ जान्छु भनेर जानुभएको नि?
नेपालगञ्ज।
नेपालगञ्ज जान्छु भनेर जानुभएको? नेपालगञ्जबाट कसरी बुटोल पुग्नुभयो त?
साथीहरूसँग।
साथीहरूसँग गएको? स्कुल जान्छु भनेर यहाँबाट गएको मान्छे एकाएक गायब भएपछि बुवा आमालाई तनाव हुन्छ कि हुन्न? नेपालगञ्ज कति दिन बसेको?
2 दिन।
2 दिन। कोसँग बस्नु भएको?
साथीसँग।
अनि नेपालगञ्ज 2 दिन बसेपछि बुवा आमालाई सम्पर्क गर्नु पर्दैन? के हिसाबले गएको हो खासमा? सम्पर्क नगर्ने, यतैबाट सम्पर्कविहीन हुने भनेर गएको हो? साथीहरूको लैलैमा लागेर घरमा यति दुःख दिने हो त? हेर त, तिम्रो लागि आमाले कति रोइराख्नु भएको थियो। अस्ति हामी आउँदाखेरि पनि मेरो छोरी जसरी पनि घरमा आइदिए हुन्थ्यो भनेर कति रोइराख्नु भएको थियो। त्यो भिडियो हेर्नुभयो?
यहाँ आएर सोध्यौँ हामी, कसरी गइस् के गरिस् भनेपछि यसले भन्यो अब तिनी कहिलेदेखि छुट्यो भने। अनि यसले भन्यो यहाँबाट दमौलीबाट 3 जना पहिला गयो रे। अनि त्यसपछि त्यो एलिजा भन्ने केटी पनि पछि गयो। अनि त्यहाँ गएर सँगै भेट भएको। अनि नेपालगञ्ज सँगै तिन दिनसम्म सँगै बसेको रे। अनि त्यसपछि त्यसले एक दिन अगाडि हिँड्यो उता बुटोलतिर। अनि त्यसपछि दुईवटा साथी यससँग थियो, यससँग दुईवटा साथी थियो। अनि तिनी पनि अर्को दिन गएर यहाँ बस, कोठामा बस तिमी भने। अनि तिनी पनि हामी उता जान लाग्छौँ भनेर गए। अनि खै फर्केर आएनन् भन्थे।
त्यति मात्रै कुरा भयो।
त्यहाँ नेपालगञ्ज गएपछि त्यो नथिया नाकको फुली बेचे भने।
ए, नथिया बेचेर, नाकको फुली बेचेर काठमाडौँ जान लाग्नु भएको। भिडियो कहाँ हेर्नुभयो नि हजुरले?
दिदीको मोबाइलमा हेरेर।
मोबाइलमा हेरेको? कसको मोबाइलमा हेर्नु भएको?
प्रतीक्षा दिदीको।
प्रतीक्षा दिदीको। अनि के भन्नुभयो त त्यतिखेर प्रतीक्षाले? केही भन्नु भएन? अब चाहिँ नजाने है, जानुहुन्छ कि नै फेरि? मेरो बहिनी जसरी पनि घरमा आइदिएको भए हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको थियो। आज चाहिँ बहिनी घरमा आउनु भएको छ, होइन?
हजुर।
के कुराहरू खेलिरहेछ मनमा?
अब त्यस्तो त केही पनि खेलिरहेको छैन, घर आई राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
हजुर।
अनि दिदी बहिनीको कुरा भयो कि भएन? म चाहिँ यसरी यसरी गएको थिएँ दिदी, यस्तो यस्तो भएको थियो भनेर केही कुरा भयो कि भएन?
नै त्यस्तो कुरा त भएन। अब राति थियो, उहाँ हजुरआमाको घर बस्यौँ एक घन्टा जति। त्यहाँ कुरा गर्नुभयो हजुरआमा अनि मम्मी। अनि म त्यहाँ गएँ एकछिन अनि बसेँ, अनि फेरि घर आएर सुतिहाल्यौँ। त्यो पनि थाकेकी होली भनेर। अनि त्यसपछि कुरै भएन। बिहान उठेर हामी काम गर्न लाग्यौँ, ऊ अझै सुतिरहेको थिए। त्यसपछि हजुरहरू आउनुभयो अनि नै
भनेपछि केही कुरा भएन, केही पनि भएन अलिअलि।
त्यस्तो सुतिरहेको थिएँ। अनि के कुरा हुनु,
अब के गर्ने त बहिनीलाई?
अब बहिनीलाई राख्ने घर, सम्झाउने, अनि अब यताउता जान नदिने।
के सम्झाउनुहुन्छ त?
अब यो अब यस्तो नगर, साथीहरू तँलाई छाडेर गए, यति विश्वास गरेर गथिस्, अनि त्यहाँ लगेर फेरि बिच बाटोमा छाड्यो भनेर भन्ने यस्तै।
हजुर हो त नि। अनि उताबाट बहिनी घर आउँदैछु भनेर सम्पर्क त गर्नुभयो है, अरू साथीहरूले के भने नि? फोन गर्नु भएन?
अरू नै उनीहरू फोन गरेनन्। पहिला सुरुमा भिडियो हाल्नुभयो, त्यही भिडियो हेरेर एलिजा, त्यो एलिजा केटीले फोन गरेर हामीलाई जोइन्ट कलमा गरेको थिए। अनि त्यसपछि गाली गर्न लागि मेरो भिडियो किन हालिस् भनेर, मेरो फोटो किन फोटो हाल्यौ भनेर, म हराएको छु र भनेर भन्न लाग्थे। अनि त्यसपछि त्यस्तै त्यस्तै गाली गर्थे नराम्रो नराम्रो शब्दले। त्यसपछि फोन राखिहाले। हामीसँग अर्कै कुरा गरी म देखेको छैन तेरो बहिनीको ठ्याक्क पनि लिएको छैन भन्न लाग्थे। अनि त्यसपछि अर्को ग्रुपमा फेरि उसलाई चिनेको जो उसैको गाउँतिरको केटी केटाहरू ग्रुपमा जोइन गरे। अनि त्यसपछि उहाँहरू कुरा गर्दा त हामी दुई कहिले भन्थे दुई दिन सँगै बस्यौँ, कहिले भन्थे म चिन्दैन तिनीहरूलाई भन्दै थिए। अनि त्यसपछि यस्तै शङ्का गरिरहेको थियौँ।
ए भनेपछि गाली पनि दिनुभयो जो यो बहिनीलाई लिने केटीहरूले?
हजुर, एलिजा मात्रै। उनीहरू अनुषा र अङ्किता त अब सम्पर्कविहीन छन्, तिनीहरू सम्पर्कमा आएको छैनन् अझैसम्म। अनि साथीहरू उतै छन् नेपालगञ्जतिर, उनीहरू भन्दै थिए अनुषा चाहिँ नेपालगञ्ज वाटर पार्कमा देखेकी थिए भनेर।
ए त्यो कुराहरू मात्रै भयो।
अब हजुर
अनि बहिनी आइसकेपछि अरू कुरा हुन पाइएन।
नै
अब सम्झाउने, कहीँ पनि जानु नदिने।
हजुर।
तपाईँहरू पनि जानुभएको थियो होइन बहिनीलाई ल्याउन हो? तपाईँहरूसँग कुरा भयो कि भएन? हजुरसँग कुरा भयो कि भएन?
उसलाई ल्याइसकेपछि हाम्रो घरमा कुरा भएको हो।
हजुर, के कुरा भयो?
अनि हामीले सोद्धाखेरि अनि त्यसलाई अनि कहाँ गथिस्, कसरी गथिस्, के गरिस् भन्दाखेरि हामी नेपालगञ्ज थियौँ, 27 गते यिनीहरू घरबाट निस्के, उहीँ दमौली 4 दिन बस्यौँ भनी। त्यसपछि नेपालगञ्ज थियौँ। अनि 2 दिन त्यो अर्की केटी बुटोल जाने केटी त्यो 2 दिन थिए हामीसँगै। त्यसपछि त्यो पहिला गइगई 2 दिन, अनि हामी 3 जना थियौँ, 3 जनामा अनि फेरि मलाई यहीँ बस भने। अनि तिनीहरू फेरि कता गए कता गए, म एक्लै भएँ। अनि त्यसपछि स्केटिङ खेल्न जाने पार्किङतिर गएँ र त्यो अर्को नचिनेको केटी अनि मलाई लिएर गई धादिङ भनेर भन्छ के अरे।
त्यति मात्रै कुरा भयो, अरू केही कुरा भएन?
अनि मलाई त अब शङ्का त्यो केटीलाई बेच्नै लगेका थिए। तपाईँहरूको सहयोग नभइदिएको भए यो त बेचेकै हो, हाम्रो शङ्का लाग्छ।
शङ्का।
नचिनेको मान्छे कसरी त्यहाँ कन्ट्याक्ट नभइदिएको भइदिए यसलाई अलपत्र परी यो केटी हो भनेर यसलाई नचिनिकन कसरी लाग्ने त, त्यहाँ धादिङ कसरी पुर्याउँथे? त्यही भएर मेरो विचारमा यसलाई बेचेकै हो। हजुरहरूको सहयोग नभइदिएको भइदिए हामीले यसलाई सम्पर्कमा ल्याउनै सक्थेनौँ।
अरू कुराहरू केही भएन?
अरू कुरा केही पनि भनिने, त्यति भनी मलाई लए, म त्यहाँ गएँ। अब रोएको रोइ गरिछे, अब के हो।
हिजो आउँदाखेरि पनि रोइरहेको थियो?
अहिले पनि रोइराखी छे। हिजो त रोथी नि, सुस्तरी तल टाउको गरेर भनेथी त्यति कुरा।
एक डेढ घन्टासम्म त हामीहरू वहीँ इन्क्वायरी लिएकै हो, हाम्रै घर त्यही बसिकन
राति।
त्यहीँ बसेर।
राति लिएर आएँ। अनि 2 बजे हामी आइपुग्यौँ लिएर। त्यो बस म जाँदा बित्तिकै त्यो हिँडिहाल्यो, नत्र मैले त्यो गाडीको नम्बर पनि लिने थिएँ, हरेक चिज मैले त्यो पत्ता लगाउने थिएँ, त्यो हिँडिहाल्यो के म जाँदा बित्तिकै हिँडिहाल्यो। नाइट बस हो, त्यो नाइट बसमा आएकी रहेछ। अनि ठ्याक्कै हामी पुग्दा अब ऊ हिँडिहाल्यो, नत्र म त्यसको गाडी साडीको नम्बर सबै मैले टिपटापमा गरिहाल्ने थिएँ के।
अब कहाँबाट तपाईँ ल्याउनु भयो, कहाँबाट तपाईँ बसाल्नु भयो भनेर म यो सोधपुछ पनि गर्ने मेरो प्लान थियो, तर ऊ हिँडिहाल्यो। अनि मैले भने भाडा सारा, मैले भने ड्राइभर साहेब, मैले भने भाडा भयो कि भएन, भाडा भइसक्यो भनेर भने। मैले भने भाडा भएको छैन भनेपछि पहिला त भनेको थिएँ कि भाडा लिएर आउनु भनेर भनेको थिएँ। अनि त्यहाँपछि ल त नि हामी भाडा लिएर आउँदैछौँ भनेर भन्यौँ। अनि त्यहाँपछि हामी त्यहाँ पुगिसकेपछि पुग्दा बित्तिकै ऊ हिँडिहाल्यो के बस, नत्र मैले सम्पूर्ण सोध्ने वाला थिएँ मैले।